कार्यक्रमलाई अब ढिलो नगरिकन सुरुवात गर्न म चाहन्छु र हामीलाई यो कार्यक्रम सफल पार्नको लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विभिन्न महानुभावहरू, सङ्घ संस्थाहरू र व्यक्तिहरूले ठुलो सहयोग गर्नुभएको छ। कार्यक्रमलाई म शुभारम्भ गरिहाल्छु। अब ढिलो नगरिकन कुनै पनि कार्यक्रम सफल पार्नको लागि सभानायकको खाँचो पर्ने भएको हुनाले आजको यस कवि एवं गीतकार दुर्गाबहादुर शाह बाबाको एकल कविता वाचनको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष नवराज बरालजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो र बाहिर जति पनि हाम्रो कार्यक्रममा हामीले चाहँदा चाहँदै पनि धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, प्रशासनिक प्रमुखहरू हुनुहुन्छ, साहित्यिक सङ्घ संस्थाका विभिन्न प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ र उहाँलाई हामीले चाहँदा चाहँदै पनि हाम्रो चाहना हुँदाहुँदै पनि हामीले आसन ग्रहण गराउन सकिरहेका छैनौँ। यसको लागि हामी सुरुमै यहाँहरूप्रति क्षमा याचना गर्न चाहन्छौँ। अब प्रमुख अतिथिको आसन ग्रहणको लागि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी काठमाडौँदेखि यहाँ पाल्नुभएका वरिष्ठ संस्कृतिकर्मी, चलचित्र निर्देशक, कवि तथा गीतकार श्री चेतन कार्कीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी हामीले उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि म प्राज्ञ स्वरूपभक्तजीलाई अनुरोध गर्दछु। प्राज्ञ रमेश श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिको आसन ग्रहणको लागि काठमाडौँदेखि पाल्नुभएका वरिष्ठ साहित्यकार श्यामलजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको लागि स्रष्टा दुर्गाबहादुर शाह बाबाकी ममतामयी माता तुलकुमारी शाहजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र स्वयं स्रष्टा कवि तथा गीतकार दुर्गाबहादुर शाह बाबाजीलाई पनि म यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीलाई विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न प्रशासनिक निकायहरूले आफ्नो तिर्न नसक्ने गुण लगाउनु भएको छ र विभिन्न वित्तीय सङ्घ संस्थाहरूले पनि हामीलाई जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख यादवराज खनालजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई ढिलो नगरिकन फेरि अगाडि बढाउन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका उपाध्यक्ष पद्मराज ढकालज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
दुर्गाबहादुर शाह एकल कविता वाचन कार्यक्रम 2068 का आदरणीय सभापति एवं सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका अध्यक्षज्यू, आजका प्रमुख अतिथि वरिष्ठ संस्कृतिकर्मी, चलचित्र निर्देशक तथा साहित्यकार चेतन कार्कीज्यू, स्रष्टा परिचर्चाकार, वरिष्ठ सञ्चारकर्मी, चलचित्र निर्देशक तथा साहित्यकार प्रकाश सायमीज्यू, प्राज्ञ स्वरूभक्तज्यू, प्राज्ञ हरिदेवी कोइरालाज्यू, प्राज्ञ तीर्थ श्रेष्ठज्यू, रमेश श्रेष्ठज्यू, जिल्ला प्रहरी प्रमुख यादवराज खनालज्यू, आदरणीय आजका स्रष्टा दुर्गाबहादुर शाह बाबाज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय वरिष्ठ साहित्यकारहरू, एवं साहित्यप्रेमी महानुभावहरू, साथै स्रष्टाकी ममतामयी माताज्यू, यहाँहरू सबैलाई आजको यो एकल कविता वाचन कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। 2063 सालतिर हामी कहिले 2 जना, कहिले 4 जना, कहिले 6 जना, 8 जना, 10 जना यस्तै गरेर हामी भेला हुन्थ्यौँ। चिया खाँदै पकेटबाट 100-100 रुपियाँ हामी उठाउँथ्यौँ चिया खानको लागि। चिया खाँदै एउटा अभियान पोखरामा चलाउनु पर्यो, एउटा चाहिँ संस्था गठन गर्नु पर्यो भन्ने हिसाबले हामी छलफल गर्ने गर्थ्यौँ। र छलफल गर्दा गर्दै एउटा तदर्थ समिति बन्यो र त्यसको नाम के राख्ने भन्ने हिसाबमा सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका महासचिव अभिमन्यु विक्रम राणाज्यूले यो नाम प्रस्तुत गर्नुभयो, सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान। हुन त हामीले थुप्रै नामहरू विभिन्न व्यक्तित्वबाट प्रस्ताव गरेका थियौँ, तर हामीले यो सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान नै राख्ने भन्ने निर्णय गऱ्यौँ। र यसको तदर्थ समिति बनिसकेपछि 64 साल माघको 2 गते सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान जिल्ला प्रशासन कार्यालयमा दर्ता भयो विधिवत रूपमा। र लगत्तै वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाज्यूको एकल साँझ गर्नको निमित्त हामीले उहाँलाई अनुरोध गऱ्यौँ। हुन त उहाँले थुप्रै सङ्घ संस्थाहरूबाट एकल साँझको प्रस्ताव राख्दाखेरि अलि पछि गरौँला भनेर भन्नुभएको थियो, तर हाम्रो विशेष अनुरोधलाई उहाँले सहर्ष स्वीकार गर्नुभयो र हामीले 2064 साल फागुन 25 गते नारी दिवसको अवसरमा हरिदेवी कोइराला एकल साङ्गीतिक कार्यक्रम सम्पन्न गऱ्यौँ र त्यो एकल साँझबाट बचत भएको रकम 5 लाख मध्ये 3 लाख हरिदेवी कोइराला साहित्य सङ्गीत सम्मान कोषमा र 2 लाख सप्तरङ्गी कलाकार उपचार कोषमा राखेर साहित्यकार एवं कलाकारहरू बिरामी हुँदाखेरि सहयोग गर्ने हिसाबले, त्यसको ब्याजबाट सहयोग गर्ने हिसाबले हामीले एउटा अभियानलाई सुरु गऱ्यौँ। पोखरामा सर्वप्रथम कलाकारहरूको एउटा अक्षय कोष, कलाकार बिरामी हुँदा उपचार खर्च सम्मान, उहाँहरूको सम्मानमा उपचार खर्च दिने हिसाबले त्यो उपचार कोष हामीले राख्यौँ। र त्यसपछि विभिन्न सांस्कृतिक गतिविधिहरू, त्यसको लगत्तै 2065 सालमा विश्व सङ्गीत दिवस मनाउने पालो फेरि सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानको आयो। सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानको अगुवाईमा विभिन्न पोखराका विभिन्न साहित्यिक साङ्गीतिक सङ्घ संस्थाहरूको सहआयोजनामा विश्व सङ्गीत दिवस मनायौँ। त्यसै गरी 2067 सालमा सर्वाधिक राशिको लोकनृत्य प्रतियोगिता पोखरामा सर्वप्रथम हामीले त्यतिखेर 30,000 प्रथम पुरस्कार राखेका थियौँ र सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानको आयोजनामा लोकनृत्य प्रतियोगिता सम्पन्न गऱ्यौँ र पोखराका विभिन्न साहित्यिक साङ्गीतिक सङ्घ संस्थाहरूको सहकार्यमा हामी अगाडि बढिरहेका छौँ। अब 2068 सालमा पनि हामीले दुर्गाबहादुर शाहज्यूको एकल कविता वाचन गर्ने सुवर्ण अवसर प्राप्त गरेका छौँ। यो हाम्रो निमित्त अर्को सुवर्ण अवसर हामीले मानेका छौँ। हुन त दुर्गाबहादुर शाहको एकल कविता वाचन कार्यक्रम गर्ने निर्णय गर्नुभन्दा पहिला म आफैको एकल साङ्गीतिक कार्यक्रम गर्ने हामीले निर्णय गरिसकेका थियौँ र पत्र पत्रिकामा एउटा समाचार पनि हामीले दिइसकेका थियौँ। 2069 साल वैशाख 11 गते लोकतन्त्र दिवसको अवसरमा मेरो एकल साँझ हुन गइरहेको छ र त्यो एकल साँझलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले हामीले छलफल चलाइरहेको बेलामा दुर्गाबहादुर शाहज्यूको एकल कविता वाचन कार्यक्रम गर्नुपर्छ, हामीले सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानले गर्नुपर्छ भनेर हामीले त्यो मिटिङमा नै एउटा निर्णय गऱ्यौँ। किनभने उहाँको एकल कविता वाचन कार्यक्रम काठमाडौँमा 2066 साल चैत्रमा गुरुकुलमा भइसकेको थियो। हामीले पोखराले ढिलो गऱ्यौँ, त्यसो भएर पहिला दुर्गाबहादुर शाहजीको एकल कविता वाचन कार्यक्रम गरौँ भनेर हामीले आज यो कार्यक्रम गर्ने निर्णय गऱ्यौँ र मेरो एकल साँझ र दुर्गाबहादुर शाहको एकल साँझको यो अभियान सँगसँगै अगाडि बढिरहेको छ र यो अभियानलाई सफल पार्नको निमित्त यहाँहरूको जुन सहभागिता सहयोग रहेको छ त्यसको निमित्त सबैलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्दछु। र यो एकल साँझबाट बचत भएको रकम त्यही कलाकार उपचार कोषमा 50% जम्मा हुनेछ भने दुर्गाबहादुर शाह बाबाजीले स्थापना गर्नुभएको सङ्घर्षमा कलम साहित्य समाजले सञ्चालन गरिरहेको बाबा साहित्य साधक सम्मान कोषमा 50% रकम जानेछ। यसरी उहाँको एकल कविता वाचन कार्यक्रम गर्ने अभियानमा उहाँ संलग्न भएका संस्थाहरू random readers society of Nepal, Kaskeli अधिकृत समाज कास्की, सङ्घर्षमा कलम Pokhara, team organising local institution Pokhara र गजल यात्रा पोखरा यो कार्यक्रमका सहआयोजक रहेका छन्। उहाँहरूको पनि यो कार्यक्रममा उल्लेख्य सहयोग सहभागिता रहेको छ। सबै आयोजक र सहआयोजक संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।
अब हामी कवि एवं गीतकार दुर्गाबहादुर शाह बाबाको यो एकल कविता वाचन कार्यक्रमको समुद्घाटनतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। र यो समुद्घाटन पनि हामीले एउटा छुट्टै किसिमले गर्ने सोच बनाएका छौँ र यो आजको एकल कविता वाचन कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि वरिष्ठ संस्कृतिकर्मी, चलचित्र निर्देशक, कवि एवं गीतकार चेतन कार्कीज्यूलाई दुर्गाबहादुर शाह बाबाद्वारा नै रचित एउटा राष्ट्रभावको आफ्नो आमाप्रति समर्पित एउटा गीत हामी उहाँकै हातबाट बजाएर आजको कार्यक्रमको समुद्घाटन गर्नेछौँ। प्रमुख अतिथिज्यूलाई गीतको त्यो सिडी प्ले गरेर आजको यो कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दिँदै भन्ने गर्छिन्, धरतीमा तिमीले राख्नु पर्छ नाम। गौरव लाग्छ हे मेरी आमा, सगरमाथा जस्तै पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग तिमी।
हाम्रो यो आजको कार्यक्रमको समुद्घाटन भएको छ। हामीले छुट्टै तरिकाले समुद्घाटन गर्ने प्रयास गऱ्यौँ। आजका हाम्रा प्रमुख अतिथि वरिष्ठ चलचित्र निर्देशक, साहित्यकार, संस्कृतिकर्मी, गीतकार चेतन कार्कीज्यूबाट समुद्घाटन भइसकेको छ। अब हाम्रा आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने हाम्रो कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभापति एवं सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष नवराज बरालज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। त्यस्तै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हाम्रा आजका प्रमुख अतिथि वरिष्ठ संस्कृतिकर्मी, चलचित्र निर्देशक, गीतकार, साहित्यकार चेतन कार्कीज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। उद्घाटन मन्तव्यको लागि प्रमुख अतिथिज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आजको यस अत्यन्त रमाइलो कार्यक्रम दुर्गाबहादुर शाह बाबाको एकल कविता वाचन कार्यक्रमका समादरणीय सभापति महोदय, सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान नेपाल जुन प्रमुख आयोजकको रूपमा छ र जेनिस जसले प्रमुख प्रायोजन गरेको छ, तिनीहरूलाई सर्वप्रथम धन्यवाद दिँदै एउटा साहित्यिक व्यक्तित्वलाई साहित्य अनुरागी विद्वान र विदुषीहरूको अगाडि उभ्याएर एउटा कसीमा कस्ने जुन मौका दिनुभएको छ, त्यसको लागि अन्य सबै सहप्रायोजक र पोखरामा रहेका सङ्घ संस्थाहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो देशको दुर्भाग्य के रहिआएको छ भनेदेखि कलाकार देशका गहना हुन्, साहित्यकार देशका गहना हुन् भन्ने भाषण यी देशलाई विभाजनतिर लैजाने दलालहरूले धेरै गर्छन्। तर जब साहित्यकार र कलाकारको भविष्यको प्रत्याभूतिको कुरा आउँछ, योजना आयोग र अर्थ मन्त्रालयले अनुत्पादक क्षेत्र भनेर यसलाई हेला गर्ने गरेको छ। यस्तो अवस्थामा एउटा साहित्यकारलाई यत्रो सम्मान दिएर विभिन्न सङ्घ संस्थाहरूले जुन जमर्को गर्नुभयो त्यो वास्तवमा स्तुत्य छ, श्लाघ्य छ, प्रशंसनीय छ। आमाको वन्दनाबाट सुरु गरिएको आजको यो कार्यक्रम अत्यन्त सफल रहेको छ, यसमा कुनै शङ्का छैन। तर अब मैले यस विद्वान र विदुषीको समुपस्थिति रहेको समारोहमा कविता के हो, गीत के हो, त्यसको परिभाषा गरेर यहाँहरूको समय खेर फाल्न चाहन्न र आफ्नो अल्पज्ञताको पनि परिचय म दिन चाहन्न। तर अब वर्ड्सवर्थले के भने, spontaneous overflow of powerful feelings भनेर, अथवा हाम्रा छिमेकी राष्ट्रका सुमित्रानन्दन पन्तले के भने, वियोगी होगा पहला कवि, आह से उपजा होगा गान, उमड़कर आंखों से चुपचाप बही होगी कविता अनजान।
यस्तै यस्तै जयशङ्कर प्रसादले के भने, हडसनले के भने, मैथ्यू अर्नाल्डले के भने, कलरिजले के भने, त्यो जम्मै कुराको चाहिँ विशद विवरण गरेर यहाँहरूको समय नलिउँ। तर कलरिजले भने चाहिँ best words in best orders भन्ने जुन कुरा छ, कविता भनेको ललित कला मध्येको एउटा सुन्दर, सूक्ष्म, मधुर तथा ललित विधा हो भने गीत काव्यको पनि ललिततम, सुन्दरतम, सूक्ष्मतम र मधुरतम रूप हो भन्ने मेरो सोचाइ छ। तर दुर्गाबहादुर शाह बाबा कवि पनि हुन्, गीतकार पनि हुन् र गीतकार हुनलाई कवि हुनु अनिवार्य छ, तर सबै कवि गीतकार हुन्छन् भन्ने त्यो जरुरी छैन। यस स्थितिमा म दुर्गाबहादुर शाहलाई आशीर्वचन दिन चाहन्छु कि उनीमा यो कलमको प्रखरता दिनौँ दिन बढ्दै जाओस् र नेपाली वाङ्मयको श्रीवृद्धिमा उनको सहयोग हामीले निरन्तर पाइरहन सकौँ। र म सम्पूर्ण समुपस्थित विद्वान र विदुषीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको समुपस्थितिले आज नेपाली साहित्यको फाँटलाई अझै उर्वर बनाउने हौसला प्रदान गरेको छ र पश्चिमाञ्चल विकास क्षेत्रको राजधानी मात्रै नभई पोखरा लोककला संस्कृतिको पनि राजधानी हो भन्ने कुरा यस्ता यस्ता कार्यक्रमहरूको आयोजनले सधैँ प्रमाणित गर्दै आएको छ। यसलागि पोखरावासीहरू, पश्चिमाञ्चलवासीहरू सबै सबै धन्यवादका पात्र हुनुहुन्छ। म बाबु दुर्गाबहादुर शाह बाबा, जुन उमेरले मेरा छोरा बराबर छन्, तर म उनको रैती हुँ। यहाँहरूले मान्नुहोस् एउटा कुरा, जुन बेला 22 24 राजाको चलन थियो, राज्यहरू थिए यहाँ, नुवाकोट राज्य अन्तर्गतको मेरो गाउँ पर्थ्यो, उनकै माना पाथीमा म बसेको हुँ, मेरा पुर्खाहरू बसेका हुन्। त्यस नाताले मैले दुर्गाबहादुर शाह बाबा जुन नुवाकोटे राजाका खलकमा पर्नुहुन्छ, म उहाँलाई राजा भन्ने गर्छु, म उहाँको रैती हुँ भन्ने गर्छु। उमेरले मेरा छोरा बराबर भए तापनि म उनको शुभचिन्तक, म उनलाई सदैव अभिप्रेरित गर्ने आफ्नो कर्तव्य ठान्दछु। त यो कर्तव्यको निर्वाहमा उनको कति योगदान हुन्छ त्यो उनीमाथि नै म छोड्दछु र म यहाँहरूको धेरै समय नलिकन आजको यस सफल कार्यक्रमलाई सम्पूर्ण आयोजकहरूलाई बधाई दिँदै बिदा हुन्छु। नमस्कार।
यतिखेर हाम्रो सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान पोखरा नेपालले कलाकार उपचार कोषको लागि जुन यो कवि एवं गीतकार दुर्गाबहादुर शाह बाबाको एकल कविता वाचनको लागि हामीले दुर्गाबहादुर शाह बाबाजीलाई आग्रह गऱ्यौँ। सो आग्रहलाई दुर्गाबहादुर शाह बाबाजीले सहर्ष स्वीकार गरिदिनुभयो। यसको लागि सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान र सहआयोजक संस्था उहाँप्रति आभार व्यक्त गर्दछ। र यही क्रममा हामी सानो भए पनि यतिखेर स्रष्टा, आजका स्रष्टा दुर्गाबहादुर शाह बाबाजीलाई सम्मान गर्न चाहन्छौँ र उहाँलाई सम्मान पत्र वितरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिजीलाई फेरि म एकपटक यहाँ दुःख दिन चाहन्छु, चेतन कार्कीज्यूलाई, र यो सँगसँगै हाम्रा अध्यक्षज्यूलाई पनि यहाँ म निम्त्याउन चाहन्छु। यो सम्मान पत्रमा के लेखेको छ यहाँ म यहाँप्रति त्यो पढेर निवेदन गर्न चाहन्छु। सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान पोखरा नेपाल कास्की सम्मान पत्र। आदरणीय कवि तथा गीतकार दुर्गाबहादुर शाह बाबाज्यू, पेसाले राष्ट्रसेवक कर्मचारी भएर पनि नेपाली साहित्यमा तपाईँको लगाव र समर्पणको उच्च मूल्याङ्कन गरी आयोजना गरिएको दुर्गाबहादुर शाह बाबा एकल कविता वाचन कार्यक्रम 2068लाई स्वीकार गरी हाम्रो वाङ्मयी अभियानलाई साथ दिँदै सङ्घर्षमा कलम साहित्य समाज पोखराद्वारा सञ्चालित बाबा साहित्य साधक सम्मान कोष र सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान पोखराद्वारा सञ्चालित सप्तरङ्गी कलाकार उपचार कोषको श्रीवृद्धिमा पुर्याउनु भएको अमूल्य योगदानको कदर स्वरूप यहाँलाई यो सम्मान।